Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
नमस्कार साथीहरू, आज म पिपलको पात कतिसम्म फाइदाजनक छ त्यो भन्न गइरहेको छु। हाम्रो च्यानल सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिहाल्नुहोला र आजको भिडियो अन्त्यसम्म हेर्नुहोला। पूजा गर्दा पिपलको रुख खोज्दै हिँड्नु तर त्यसको पात कतिसम्म फाइदाजनक छ भनेर थाहा नपाउनु पक्कै पनि हामी नेपालीको कमजोरी हुन सक्छ, किनभने मेरो भिडियो अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि थाहा हुन्छ। हाम्रो घर वरपर कतिपय प्राकृतिक वनस्पति उम्रिएका हुन्छन्, तर चिन्न नसकेर व्यर्थ त्यसलाई नाश पार्दै जान्छौँ। हाम्रै घर वरपर उम्रेका वनस्पतिहरूमा मानिसलाई मृत्युसम्म डोर्याउने अनगिन्ती रोगहरूलाई रोकथाम तथा पूर्ण रूपमा निर्मूल गर्ने क्षमता हुन्छ। हामीले बुझ्न मात्र नसकेका हो, नत्र भने हरेक रोगी हामी आफैले निको पार्न सक्छौँ। हाम्रो समाजमा पिपलको पूजा गरिन्छ। धार्मिक विश्वास अनुसार लक्ष्मीको श्रापका कारण विष्णु भगवानले एकपटक वनस्पति बन्नु परेको थियो, जहाँ उनी पिपल बनेर जमिनमा उम्रिएका थिए। तर वैज्ञानिक दृष्टिकोणले पनि पिपलको महत्त्व कम छैन। यो मात्रै यस्तो वनस्पति हो जो 24 घण्टा अक्सिजन दिन्छ। पिपलका पातलाई धेरै प्रकारका औषधि बनाउन प्रयोग गरिन्छ। यस्तै रोग निर्मूल गर्ने क्षमता भएको एउटै बोट हो पिपल। पिपलको जरा, बोक्रा र पातको अनगिन्ती फाइदाहरू छन्, जसमध्ये आज हामी यहाँहरूको माझमा पिपलको पातको विशेषताका बारेमा जानकारी गराउन चाहन्छौँ। रुगाखोकीको अचुक औषधि हो पिपलको पात। मौसममा आउने बदलावका कारण हुने सर्दी, खोकी तथा रुगाबाट राहत पाउन पिपलको पातको प्रयोग गर्नुहोस्। पिपलका 5वटा पात सफा पानीले पखालेर दुधसँग उमाल्नुहोस्। यसमा चिनी हालेर बिहान र साँझ पिउने गर्नुहोस्। 2 दिनमै तपाईँको रुगा खोकी ठिक हुनेछ। लगातार खोकिरहने दमको रोगीका लागि पिपलको रुख एकदम औषधिको रूपमा काम गर्छ। यसका लागि पिपलको पातसँगै जोडिएका कमलो डाँठको बोक्रा निकालेर भित्रको भाग घाममा सुकाउनुहोस्। त्यसको चूर्ण बनाएर दम रोगबाट ग्रसित बिरामीलाई मनतातो पानीसँग पिउन दिनुहोस्। 3 महिनासम्म नियमित रूपमा यस्तो चूर्ण सेवन गरे दम रोग पूर्ण रूपमा निको हुन्छ। निमोनियामा राहत। निमोनियाबाट ग्रसित व्यक्तिले पिपलको पातको जुस बनाएर पिउँदा धेरै राहत पाउँछन्। दाँतका लागि बलियो र सफा तथा सेता दाँतका लागि पनि पिपलको प्रयोग गर्न सकिन्छ। पिपलको पातसँगै जोडिएको कमलो डाँठलाई दाँतुनको रूपमा प्रयोग गर्नुहोस्। यस्तै 10 ग्राम पिपलको बोक्रा र 2 ग्राम कालो मरिचलाई राम्रोसँग पिसेर बनाएको मन्तरले दाँत माझ्दा दाँत तथा मुख सम्बन्धी धेरै समस्याबाट छुटकारा पाइन्छ। मुटु सम्बन्धी रोगको औषधि। पिपलको पातले मुटु सम्बन्धी रोगबाट बचाउँछ। यसका लागि पिपलको 15वटा हरियो तथा हेर्दा राम्रो पात लिनुहोस्। कोपिला पात चाहिँ प्रयोग नगर्नुहोस्। प्रत्येक पातको माथिको र तलको केही भाग काट्नुहोस्। पातको बीचको भाग मजाले सफा पानीमा पखाल्नुहोस्। एक ग्लास पानी एउटा भाँडोमा राखेर पखालिएको पातलाई त्यसमा हाल्नुहोस् र एक ग्लास पानी एउटा भाँडोमा राखेर पखालिएको पातलाई त्यसमा हाल्नुहोस् र कम तापक्रम आगोमा पाक्न दिनुहोस्। जब पानी उम्लिएर एक तिहाई हुन्छ, भाँडो आगो माथिबाट निकालेर पानी सेलाउन दिनुहोस् र सफा कपडामा छानेर चिसो ठाउँमा राख्नुहोस्। त्यति गरेपछि तपाईँको औषधि तयार हुन्छ। तयार भएको उक्त औषधिलाई 3 खुराक बनाएर प्रत्येक 3-3 घण्टामा सेवन गर्नुहोस्। हृदयघातको केही समय पश्चात लगातार 15 दिनसम्म यसलाई दैनिक सेवन गरेमा हृदय पुनः स्वस्थ बन्छ र हृदयघातको सम्भावना एकदम न्यून हुन्छ। यदि तपाईँ मध्ये कोही हृदयघातको बिरामी हुनुहुन्छ भने यो उपचार पद्धति अवश्य अपनाउनुहोस्। पिपलको पातमा हृदयलाई बल र शक्ति दिने अद्भुत अर्थात् अचम्मको क्षमता हुन्छ। यस पिपलको पातबाट बनेको औषधिलाई बिहान 8 बजे, 11 बजे र 2 बजे सेवन गर्न सक्नुहुन्छ। औषधि सेवन गर्दा ध्यान दिनुपर्ने कुरा, खाली पेटमा औषधि सेवन नगर्नुहोला। नास्ता गरेर मात्र यो औषधि सेवन गर्नुहोला। सेवन अवधिसम्म तेल भएको खानेकुरा र चामल प्रयोग गर्नु हुँदैन। माछा, मासु, अन्डा, नुन, चिप्लो पदार्थ, मदिरा र धुम्रपानको प्रयोग बन्द गर्नुपर्ने हुन्छ। अनार, मेवा, अमला, बथुवा साग, लसुन, मेथीदाना, मौसमी, मासको दाल, किसमिस, दही इत्यादिको प्रयोग गर्नुहोस्।